सेनालाई एउटा सन्देश दिन भारतमा कुनै ठुलो अपरेसनको काम हुँदैछ, योभन्दा बढी अनुकूल परिस्थिति के हुन्छ भन्नुहोस् त। अब राजाको गाडी अड्किया छ, राज संस्थाको गाडी। अहिले पनि राजाको बोलाइ ठिक, तर त्यसलाई लिएर हिँड्ने को त? दुर्गा प्रसाईका भरमा यो काम हुन्छ हुँदैन।
यो कसका भरमा हुन्छ त?
यो जम्मैलाई एकीकृत गर्नुपर्छ, निर्विवाद मान्छे ल्याउनु पर्छ। एक महिनामा पार हुन्छ। यो दुर्गा प्रसाईकोमा जम्मै गइरहेको छ, यो पनि भोलि यस्तै परिस्थिति आउन सक्ला। ट्रम्पले त यो व्यवस्थाको त जम्मै लौटी उतारिदियो, यी ठगो भनौँ। अब त्यस्ता खालका शक्ति लिएर हिँडेर कसरी पार लाग्छ अवसरवादी? अब युरोपियन युनियन आफै चाहिँ तपाईँको सङ्कटमा परेको छ।
बालकृष्ण नेउपाने हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय देशमा राजावादी शक्तिको चर्चा छ। जब राजाले वक्तव्य जारी गरे थप यसको चर्चा चुलिएको स्थिति छ। त्यसैको पेरिफेरीमा राजाको वक्तव्यपछि राजावादीहरूको शक्ति प्रदर्शनको रूपमा पोखरा कार्यक्रमलाई हेरेका छन् मान्छेहरूले। यसलाई राजावादी शक्तिको शक्ति प्रदर्शनको रूपमा हेरिनु कति उपयुक्त छ? राजावादीहरूमा यस उत्साह देखिनुका पछाडिको अन्तर्य के हो बालकृष्ण सर, बताइदिनुहोस् न।
अब दुर्गा प्रसाईले यो व्यवस्था, यी नेता र यी पार्टीको चाहिँ छरस्ट पारे। यो संविधान पनि काम लाग्दैन, यी नेता पनि काम लाग्दैनन्, यी पार्टी पनि काम लाग्दैनन्। त्यसमा दुर्गा प्रसाईको अहम भूमिका छ। तर परिवर्तन हुनु र परिवर्तनलाई संस्थागत गर्नुका लागि सङ्गठन चाहिन्छ। अब 20-30वटा कति राजावादी, हिन्दूवादी र भ्रष्टाचार विरोधी सङ्गठन छ। ती सङ्गठनहरू एक हुन सकेका छैनन्। हिजो काङ्ग्रेस र कम्युनिस्टको यही समस्या थियो। कम्युनिस्ट 20वटा थिए, काङ्ग्रेस त्यस्तै थियो। अब 12 बुँदेले ल्याएर एक बनाइदियो। काङ्ग्रेसको विरुद्ध, संसदीय व्यवस्थाको विरुद्धमा 17,000 मार्ने मान्छेलाई पनि एक बनायो, यो परिस्थिति ल्यायो। अब अहिले यो व्यवस्था फ्याँक्नलाई योभन्दा बढी शक्ति चाहिन्छ। हिजो विजय कुमार पाण्डे त्यो पत्रकार छन्, उनले भनेको एउटा मैले कार्यक्रम सुनेको थिएँ। उनी के भन्छन् भने हिजो बहुदलवादी अथवा गणतन्त्रवादीको गाडी फँसेको थियो हिलोमा। अब यो 8 दलले पनि त्यो गाडी निकाल्न सकेनन्। अब 12 बुँदेले ल्याएर माओवादीलाई राखिदियो, त्यसबाट पनि निस्किन सकेन। युरोपियन युनियन, अमेरिका र भारतसहित मिलेर त्यो गणतन्त्रको गाडी पार भयो। अब त्यही हिलोमा आएर अब राजाको गाडी अड्किया छ, राज संस्थाको गाडी। अब हिजो जुन शक्तिले त्यसलाई हिजो गणतन्त्रवादीको गाडी निकालो, त्योभन्दा बढी शक्ति चाहिन्छ अब त्यो राजाको फँसेको गाडीलाई निकाल्नलाई। अब त्यो निकाल्नलाई सङ्गठित शक्ति छ त छैन। अब विदेशी शक्ति त्यो पनि खुलेर आएको देखिँदैन। त्यसैले अब प्रकट हुँदै आयो भने चाहिँ होला।
जस्तो थोत्रा पञ्चहरूको पार्टी त छ नि त,
अब थोत्रा पञ्च यी त भन्नुहोस् न, यी अवसरवादी।
त्यही होइन राजाको शक्ति?
अब त्यो चाहिँ त्योबाट त्यत्तिका भरमा राजाले अगाडि लिएर हिँड्न कोसिस गर्ने हो भने योभन्दा ठुलो धोका राजालाई अर्को केही हुँदैन। यी पञ्च भनेका हिजो पञ्चायत हुन्छ जय राजा भने, पञ्चायत गएका भोलिपल्ट सबभन्दा खाँटी बढी बहुदलवादी सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी हुँदै हुँदै चाहिँ तपाईँको कमल थापा बरु यसमा अडेर बसे। केशरबहादुर विष्ट त नेपाली काङ्ग्रेसको संसद, अप्पर हाउसको संसदै भए, उनको बन्जार सुविधाको गाडी खाए, बढी बढी मन्त्री भए।
बाउछ र पालो गरी गरी मन्त्री।
त्यस पछाडि जब राजा गणतन्त्र गयो आयो, राजा नारायणहिटीबाट निस्के, कुनै एउटा पञ्च नारायणहिटीमा राजालाई जाने बेलामा ए हामी पनि जाउँ है, हामी अलिकति परसम्म तपाईँलाई पुर्याइदिन्छौँ, कोही पनि आएनन्। अब राजा जाने बित्तिकै यी जम्मै गणतन्त्रवादी भए, खट्टी गणतन्त्रवादी। प्रचण्डलाई के भ्याउने यी गणतन्त्रवादी त? अस्ति सुरेन्द्र केसीले काहीँ बोलेको म सुन्दै थिएँ, बेजबहादुर थापा 20, 22, 25 वर्षको केटो अमेरिकामा पढ्दा पढ्दै लिएर आए। 25 वर्षमा अर्थ मन्त्रालयको सचिव दिए, गभर्नर दिए, परराष्ट्र मन्त्री दिए, राजदूत दिए। उनको किताब लेख्ने हो भने जम्मै समस्याको जड भनेको चाहिँ दरबार हो है भन्ने उनको किताबमा पनि देखियो।
अब त्यस्ता खालका शक्ति लिएर हिँडेर कसरी पार लाग्छ? अवसरवादी अवसर आयो घुरुरुरु निस्किन्छन् भदौको च्याउ जस्तो, अनि ठ्याक्क असौ लाग्न आँटो अलिअलि जाडो भयो, त्यो च्याउ सपक्क गयो, कहाँ छ च्याउ थाहै हुँदैन। सङ्गठन भयो भने चाहिँ त्यसलाई सशक्त बनाएर सङ्गठनमा लिएर जान्छ, त्यसले काम गर्छ। अब विरोधी शक्तिको चाहिँ सङ्गठन छ, गाउँदेखि केन्द्रदेखि गाउँसम्म उनीहरूको सूचना आदान प्रदान छ, उनीहरूले गलत सूचना प्रवाह गर्छन्, त्यो सूचना हरेक मान्छेको कानमा पुग्छ। अब सही सूचना पनि त हरेक मान्छेका कानमा पुग्नु पर्यो नि त, सही सूचना पुग्ने कुनै माध्यम छैन। ती हरेक जनतालाई गएर कन्भिन्स वास्तवमा यसो गरेको। हिजो 58-59 सालको राजाको कदम पनि कुरो त ठिक थियो नि, तर त्यो कुरो जनतालाई लगेर ठिक बनाउने मान्छे भएन। सब मन्त्रीमण्डल र मन्त्री खानातिर कुदे, अनि तिनीहरूले बचाए त बचाएनन्। राजाको हिजोको पनि राजाको कदम ठिक, प्रक्रिया बेठिक, काम बेठिक, अहिले पनि राजाको बोलाइ ठिक, तर त्यसलाई लिएर हिँड्ने को त? दुर्गा प्रसाईका भरमा यो काम हुन्छ हुँदैन, लिङ्गदेलका भरमा हुन्छ हुँदैन। त्यसैले मैले त के भनेको छु भने यो जम्मैलाई एकीकृत गर्नुपर्छ, निर्विवाद मान्छे ल्याउनुपर्छ।
यो कसका भरमा हुन्छ त?
र मैले सार्वजनिकमा प्रस्ताव गरेको छु डाक्टर जगमान गुरुङजीलाई। जगमान गुरुङ संस्कृतिविद, कुनै दाग नलागेको मान्छे, कसैले एक शब्द तलमाथि भन्न नसक्ने मान्छे, उनैको संयोजकत्वमा एउटा आन्दोलन परिचालन समिति बनाऊ, जम्मै राजावादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी जम्मै शक्ति एकमा हो, यो व्यवस्था फ्याँकेपछि आफ्नो बाटो लागौँ न भनेर मैले जगमान गुरुङजीको संयोजकत्वमा मैले 2-3 ठाउँ पोखरामा पनि बोलेँ यो कुरो, अरू 1-2 ठाउँमा पनि बोलौँ। निर्विवाद मान्छे कसैलाई त पत्याउनु पर्यो नि। अब कमल थापालाई भनौँ लिङ्गदेल नमान्ने, लिङ्गदेललाई भनौँ कमल थापा र केशरबहादुर विष्ट नमान्ने, अरू पनि मान्छे नमान्ने होलान्। अब जगमान गुरुङको चाहिँ तपाईँको चाहिँ हुनुभयो भनेदेखि त उहाँलाई त निर्विवाद मान्छे हो नि, गुरुङ कम्युनिटीको मान्छे। त्यसैले हिजोको 46 सालको गणेशमान जस्तो सर्वसम्मत नेता भन्नुहोस् न, आन्दोलनको कमान्डरको रूपमा डाक्टर जगमान गुरुङजीलाई राखौँ, त्यस अन्तर्गत जम्मै एक हौँ। एक हुनलाई पनि उहाँहरूलाई अप्ठ्यारो पर्छ भने बरु त्यसको अध्यक्षता चाहिँ रोटेसन एक एक महिना गरौँ, तर एक भएर गरौँ। त्यो भयो भने चाहिँ पार लाग्छ। अहिले जगमान गुरुङको अध्यक्षतामा जुन प्रस्ताव हामीहरूले गऱ्यौँ त्यो प्रस्ताव चाहिँ अलिकति अहिले जोड पक्रिरहेको छ। मेरो चाहिँ प्रस्ताव के भने कि अरू नै कोही मान्छेलाई जम्मैले मान्नु पर्यो, अरू उहाँहरूका त जम्मै मान्छे मान्न त समस्या छ। मेरो चाहिँ प्रस्ताव कुरो राजाको राम्रो, अन्तर्राष्ट्रिय परिस्थिति पनि राम्रो छ। अहिले जसले यिनीहरूले भन्नुहोस् न, ट्रम्पले त यो व्यवस्थाको त जम्मै लौटी उतारिदियो, यी ठग हो भनौँ, तर ठग पनि त सत्तामा बसेका छन् नि त, अपराधी ब्याकग्राउन्डमा बसेका छन्। त्यसैले एउटा आन्दोलन परिचालन चाहिँ एउटा राम्रो समिति निर्विवाद मान्छेको संयोजकत्वमा बनाइदियो। त्यो बनायो भने चाहिँ एक महिनामा पार हुन्छ। जनता चाहिँ यति बढी यो व्यवस्थाको विरुद्धमा छन्, तपाईँ कल्पनै गर्नु। तर
एउटा कुरा नि बालकृष्ण सर, तपाईँले यो भन्दै गर्दा आज पोखरामा जुन खालको दुर्गा प्रसाईको सभामा जगमान गुरुङ लगायतले राजावादी शक्ति जो राजा चाहिन्छ भन्नेहरूले अरूको पनि सहभागिता देखियो, सम्बोधन गर्न पुग्नुभयो, जो जो पुग्नु भएको छ त्यहाँ सम्बोधन गर्न पुग्नुभएका अनुहार र दुर्गा प्रसाई मुख्य दुर्गा प्रसाईको अभियानले आयोजना गरेको पोखराको जुन कार्यक्रम छ, यो पोखराको कार्यक्रमलाई राजावादीहरूको शक्ति प्रदर्शनको रूपमा बुझ्न मिल्छ कि मिल्दैन? त्यो कस्तो खालको कार्यक्रम हो यो?
केही रूप चाहिँ बुझ्न मिल्छ। दुर्गा प्रसाईको आन्दोलन पनि सङ्गठित आन्दोलन होइन, असङ्गठित आन्दोलन हो। उनी हिजो जेलमा परे, कोही पनि आएनन्, जेलबाट बाहिर निस्के, घुरु र मान्छे आए, त्यसको अर्थ त केही छ। अब उनी सङ्गठन भएको भए त उनी जेल परे पनि दोस्रो मान्छेले यो सञ्चालन गरेर अगाडि बस्थ्यो। त वान म्यान आन्दोलन हो यो, त्यो एउटा असङ्गठित आन्दोलन भन्नुहोस् न, त्यसले थपथाप गर्छ, तर त्यसैले निष्कर्ष निकाल्दैन। ती जम्मै एक भयो भने चाहिँ हुन्छ। फेरि यी जम्मैलाई एक बनाउन सकियो भने चाहिँ त्यो आन्दोलनले निष्कर्ष निकाल्छ। तर अब कसरी एक बनाउने यो चाहिँ हामी पनि बुझ्दैछौँ।
ठिक छ, यो एउटा तपाईँले भन्नुभयो यो आन्दोलन कस्तो खालको भनेर मैले आन्दोलनको प्रकृतिबारे तपाईँलाई सोधेको जिज्ञासा राखेको थिएँ। दोस्रो कुरा, राजा ज्ञानेन्द्रले जुन खालको वक्तव्य निकालेर मलाई साथ दिनुहोस् भन्नुभयो, त्यो उहाँले कहाँ पुग्नका लागि निकाल्नु भएको वक्तव्य र कस्तो खालको साथ खोजेको हो ज्ञानेन्द्रले भन्ने कुराको मानिसहरूमा अन्यल भयो। उहाँ 62-63 को संसदमा फर्किनु पर्छ भन्नुभएको हो कि उहाँले 19 सालतिर जानुपर्छ मलाई साथ दिनुहोस् भन्नुभएको हो कि उहाँले 46 सालमा जानलाई मलाई साथ दिनुहोस् भन्नुभएको हो कि राजा ज्ञानेन्द्रले मलाई साथ दिनुहोस् भन्नुका पछाडि कहाँ जानलाई साथ दिनुपर्ने हो भन्ने कुराको स्पष्टता छ?
अब यो चाहिँ छ, कहाँ छ भने भारतको प्रधानमन्त्रीको विशेष दूतका रूपमा करण सिंह आए र सायद वैशाख 11 गतेको राजाको वक्तव्य र उहाँले जुन 5 बुँदे 5 बुँदे भनेको छ नि, अब अहिले भारतको पनि प्रश्न के छ अरे भने हामीहरूले भने भन्दा बाँकी औषधि तिमीले किन खायौ? हामीले गणतन्त्र भनेको थिएन, सङ्घीयता भनेको थिएन, धर्मनिरपेक्ष भनेको थिएन, हामीबाट आन्दोलन गर्ने बम र बन्दुक हामीबाट ल्याउने, एजेन्डा पश्चिमाको लाउने जो हामीहरूलाई अप्ठ्यारो पार्छ। र यो चाहिँ बुझाइ चाहिँ आम जनताको यो 47 सालको संविधानमा भयो। राजाको त नेतासँग गरेको लिखित छ अथवा अलिखित छ म भन्न सक्दिनँ। त्यो भनेको चाहिँ के हो भने 47 सालको संविधानमा अडौँ। 47 सालमा भनेको त्यहाँ आधुनिकतामा पनि छ, परम्परागत संस्था राज संस्था पनि छ, लोकतन्त्र पनि छ, प्रजातन्त्र पनि छ र त्यसले 47 सालको संविधानले उत्पादन राम्रो गरेको पनि थियो, समस्या थिएन। अहिले 72 सालको संविधानले सिङ्गापुर स्विजरल्यान्ड बनाएको भए फेरि पछाडि फर्किनुपर्छ भन्ने थिएन। र उहाँको राजाको भनाइ चाहिँ यही 47 साल अथवा दरबारमा नेता र भारतको प्रधानमन्त्रीको दूत करण सिंहको बिचमा भएको सम्झौतामै टिक्नुपर्छ भन्ने हो उहाँको, मलाई साथ दिने। तर अब साथको बाटो चाहिँ के हो त्यो चाहिँ खुलेन। अब फेरि कसरी साथ दिने? यो मान्छेको पछाडि लाग्यो भने चाहिँ मलाई साथ हुन्छ भन्नु पऱ्यो नि त, के हो? फेरि बहुदलीय व्यवस्था त जाने होइन होला र सत्ता गयो होला, भोलि टिकाउनु पनि त पऱ्यो। त्यसैले अब यो हुँदै होला, उहाँ पनि छलफल गर्दै हुनु होला, यो दुर्गा प्रसाईको माध्यममै गइरहेको छ, यो पनि भोलि यस्तै परिस्थिति आउन सक्ला। तर के भने जनता चाहिँ परिवर्तनको सङ्घारमा छन्, त्यो परिवर्तन यो मान्छेले चाहिँ गर्छ है, यसको पछाडि लाग्यो भने चाहिँ पार लाग्छ कि भन्नु पऱ्यो। राजाले मै यो आन्दोलनको नेतृत्व गर्छु, यो अन्तर्गत यी मान्छे हुन्छन्, यो काम यही मान्छेले गर्छन् भनेर राजाले भन्नु फेरि हुन्छ। तर एक्लै एक्लो त बृहस्पति झुटा हो, दुर्गा प्रसाईको पनि एक्लो बृहस्पति झुटै हो। त्यसैले राजाले जसरी 12 बुँदे दिल्ली सम्झौता गरेर गणतान्त्रिक यात्रा सुरु भयो, ती जम्मै जसरी मिले अहिले यो व्यवस्था फ्याँक्न पनि त्यसरी नै मिल्नुपर्छ, त्यो बाहेक अर्को कुनै उपाय छैन। र यो कुरो राजाले के भन्नु पर्यो भने एजेन्डासहित कि म आफै आएँ, मेरा मान्छे भनेको यो यो हुन्, यसलाई सहयोग गर्यो भने चाहिँ मैले सहयोग गरेको, मलाई सहयोग गरेको हुन्छ भन्ने बुझ्नु पर्यो, भन्नु पर्यो राजाले। अब यो अमूर्त कुरामा लु मलाई सहयोग गर, तपाईँ सहयोग गर्न जाने कसरी गर्ने, म सहयोग गर्ने कसरी गर्ने, उहाँ सहयोग गर्ने कसरी गर्ने, त्यो त अमूर्त कुरो भयो। अमूर्त कुरोले हुँदैन, ठ्याक्कै विषय नै यसरी सहयोग गर ल, यो मान्छे हो, एजेन्डा यी हुन्, यसपछिको परिवर्तन पछाडि यो यो हुन्छ भनेर प्रश्न भन्नुपर्छ।
ठिक छ बालकृष्ण सर, त्यसो भए राजाको वक्तव्यमा अन्यलता चाहिँ छ भन्ने कुरा
अन्य मतलब समयको माग अनुसार हो, तर त्यो ठाउँमा पुग्ने बाटो कुन हो त?
हो। गन्तव्यको जुन बाटो हो त्यो मार्ग पारदर्शी क्लियर भएन, अमूर्त भएन भन्ने कुरा तपाईँले राख्नुभयो।
बाटो चाहिँ मार्ग प्रश्न क्लियर भएन।
र सँगसँगै तपाईँले के भन्नुभयो भने राज संस्थाका लागि या अब परिवर्तन यो चेन्जका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल भयो भन्नुभयो। राष्ट्रिय परिस्थिति त असन्तुष्टि छ, निराशा छ, दलहरूका नेताहरू एक्सपोज भएका छन्, सबै भ्रष्टाचारको उदाङ्गो भएको छ, राष्ट्र अन्तर्राष्ट्रिय रूपमा सबै भएका हरकतहरू भ्रष्टाचारका हरकतहरू बाहिर आए, त्यसकारण निराशा छन् जनता। यो निराशामा अलिकति भूमिका खेलियो भने होला भन्ने लागेको होला, राष्ट्रिय परिस्थिति अनुकूल छ भन्ने कुराको व्याख्या यसरी पनि गर्न सक्नुहुन्छ होला तपाईँहरूले। तर अन्तर्राष्ट्रिय परिस्थिति कसरी अनुकूल छ बताउनुहोस् त।
अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ भारतले अहिले बालवाला प्रधानमन्त्रीलाई बोलाएन, काङ्ग्रेसको अध्यक्षलाई टिकट काटेको क्यान्सल गरौँ, परराष्ट्र मन्त्रीलाई भेटै दिएन। भारतका आम सञ्चार माध्यम नेपालमा हिन्दू राष्ट्र र राजा अब पुनर्बहाली हुन्छ भन्ने आम सञ्चार माध्यममा भावना देखिन्छ। अमेरिकाको राष्ट्रपति ट्रम्पले यी त ठग हुन् है, सङ्घीयता र चाहिँ धर्म प्रचारका नाममा हाम्रो पैसा, हाम्रो ट्याक्स पेयर जनताको पैसा ल्याएर ठगे भनेपछि योभन्दा बढी अनुकूल परिस्थिति के हुन्छ भन्नुहोस् त। चीन र भारत स्वाभाविकमै छन्, रुस पनि नेपालमा राजा आओस् भन्नेमै छ, पश्चिमा शक्ति र अमेरिका विरुद्धमा हो। अमेरिकाले यिनीहरूलाई ठग भनिदिइसकेपछि योभन्दा सुवर्ण मौका चाहिँ अर्को होइन। अब यसलाई पनि के हो भने यहाँ त सङ्गठित शक्ति त चाहियो, त्यसले त यो पार लाग्दैन। त्यसैले अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ यी मेजर मेजर देश भन्नुहोस् न, अब खालि युरोपियन युनियन चाहिँ अब बाँकी छ। अब युरोपियन युनियन आफै चाहिँ तपाईँको सङ्कटमा परेको छ। त्यसैले अन्तर्राष्ट्रिय परिस्थिति ठिक भनेको चाहिँ मूल रूपमा युएसआइडी बन्द हुनु, ट्रम्पले नेपालमा दिएको सहयोग बन्द हुनु, भारतले प्रधानमन्त्रीलाई नबोलाउनु, पार्टी अध्यक्ष चाहिँ तपाईँको काङ्ग्रेसकालाई आउन टिकट काटेको पनि क्यान्सल गराउनु, अब यो व्यवस्थाबाट यो देश चल्दैन भनेर भारतका पूर्व सेनापतिहरू नेपालको शिवरात्रिमा सायद अब चर्चा चाहिँ मान्छेको हुन पनि सक्छ नहुन पनि सक्छ, सेनालाई एउटा सन्देश दिन हामी एकीकृत भएर आएका छौँ। भारतमा कुनै ठुलो अपरेसनको काम हुँदैछ, त्यस्तो अवस्थामा भारतका टेररिस्टलाई नेपालमा आश्रय नदेऊ, नेपालमा पनि केही गर है तिमीहरू भन्ने केही परिस्थितिका लागि हुनसक्छ। केही समयपछि यो सार्वजनिक हुन्छ, तर जम्मै यसको जड के हो भने सङ्गठन हो, नेता हो। को नेता त्यो प्रश्न हुनुपर्छ।
बालकृष्ण सर, अब यो प्रष्टता कसरी हुन्छ त?
अब समयपछि केही समयमा यो प्रश्न हुँदै जान्छ नि। हामीहरूले बोल्न, तपाईँ हामीहरूले बोल्न थालेपछि प्रश्न हुँदै जान्छ, यो आउँछ, यो कुरा आउनै पर्छ। त्यो त अब समयक्रमले हो। अब यो
अब यसमा यति प्रयत्नहरू भइराखेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छ भन्ने कुरा राज संस्था पक्षधर राजावादी समूहहरूले बुझ्दा बुझ्दै पनि एकीकृत हुन नसक्नुको कारण चाहिँ के हो त?
एउटा तपाईँ मेलमिलापकर्ता चाहिन्छ, न्यायाधीश चाहिन्छ। झगडिया दुईवटा मुद्दा गर्ने झगडिया हुन्छन् नि, तिनीहरूलाई त्यो न्यायाधीशले मिलाइदिन्छ। यहाँ एउटा न्यायाधीशको जरुरी छ। जसरी काङ्ग्रेस कम्युनिस्ट माओवादीलाई 12 बुँदे न्यायाधीशले मिलाइदियो नि, अब यहाँका पनि यो भूमिका न्यायाधीशको भूमिका राजाले गर्नुपर्छ। यो फलाना अन्तर्गत तिमीहरू एकीकृत हौ, यो तिम्रो मात्रै प्रश्न होइन, देशको प्रश्न उठो भनेर उहाँले अलिकति कडा शब्दै प्रयोग गर्नुपर्छ, नभए यी मिल्दैनन्। र राजाको चाहिँ आम जनतामा भन्दाखेरि चाहिँ उहाँको एकदम डिक्टेटर इमेज छ, तर उहाँको व्यवहार हेर्दाखेरि मैले जति भोगेको छु एउटा एउटा शब्द कडा प्रयोग गर्नुहुन्न उहाँ। मिलेर आऊ राम्रो हो त्यो हुँदैन। अब कडा शब्द जो यो मैले गरेको निर्णयमा मान्दैनौ त्यसको हिसाब किताब पछि हुन्छ भनेर कडै शब्द प्रयोग गर्नुपर्छ। त्यही हो, अर्को कुनै उपाय छैन।
भनेको राजाको भूमिका नै अब यो सबैलाई एकीकृत गर्ने ठाउँमा राजाको पनि स्पष्ट भूमिका चाहियो,
भूमिका उहाँले यति वक्तव्य दिइसकेपछि यो एक बनाउनलाई के गाह्रो भयो र?
तर भएको त छैन नि।
भएको चाहिँ छैन। अब होला नि त क्रमैमा। यति बोलिसकेपछि यो एक बनाएर फलानु अरू रिसाउलान् भन्ने कुरो त भएन। यति बोलिसकेपछि मिलाउन पनि त गर्नु पर्यो नि। उहाँले मिलाए बाहेक अरूबाट यो काम सम्भव छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल।